दशौं संस्करणको आइसिसी टी20 विश्वकपमा नेपालले आफ्नो दोस्रो खेलमा इटालीको सामना गर्दैछ। नेपाल र इटाली बीचको खेल बिहिबार अपराह्न 3:15 देखि मुम्बईस्थित वानखेडे स्टेडियममा सुरु हुनेछ। सुपर 8 सम्भावना जीवित राख्न दुवै टोलीका लागि यो खेल निकै महत्त्वपूर्ण छ। जारी विश्वकप अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल र इटालीले हार बेहोरिसकेका छन्। नेपाली टिम पहिलो खेलमा उपाधि दावेदार इङ्ल्यान्डसँग पराजित भयो। उता इटालीले आफ्नो डेब्यू म्याचमा स्कटल्यान्डसँग 73 रनको फराकिलो हार बेहोर्यो। ऊ अब दोस्रो खेलमा उत्कृष्ट कमब्याक गरेर नेपाललाई स्तब्ध पार्ने दाउमा छ। यता नेपाली टिम नवप्रवेशी इटालीलाई हुकुमको एक्का म नै हुँ, तिमी त इटको एक्का पो हो नि भन्दै सहज जित निकाल्ने योजनामा छ। यद्यपि अस्ट्रेलिया, इङ्ल्यान्ड, दक्षिण अफ्रिका लगायत मूलका खेलाडीको बाहुल्यता रहेको इटालीलाई नेपालले कमजोर भने ठान्नु हुँदैन। उसले विश्वकप अघिको वार्मअप म्याचमा युए विरुद्ध 193 रन जोड्दै 112 रनको जित निकालेर सानो भए पनि म पनि बाघ नै हुँ भन्ने सन्देश दिएको थियो। यद्यपि उसले विश्वकप अन्तर्गत स्कटल्यान्ड विरुद्ध भने फितलो प्रदर्शन गर्यो। त्यस म्याचमा स्कटल्यान्डले दिएको 208 रनको लक्ष्य पछ्याएको इटाली 16.4 ओभरमा 134 रनमै स्वाहा भयो। यता नेपालले इङ्ल्यान्ड जस्तो दुईपल्टको विश्वकप च्याम्पियन टोली विरुद्ध साहसिक प्रदर्शन गर्यो। नेपालले त्यस खेलमा इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य पछ्याउँदै 6 विकेट गुमाएर 180 रन बनायो। क्रिकेटको जन्मदाता देशलाई झण्डै रुवाएको नेपालले अब इटाली विरुद्ध भने अनिवार्य जित निकाल्न चाहन्छ। पहिलो खेलमा झिनो अन्तरले हार बेहोरेकाले नेपालको नेट रन रेट त्यति खराब छैन। त्यसकारण बिहिबार इटाली विरुद्ध नेपाल राम्रो प्रदर्शन गर्दै जितको खाता खोलेर सुपर 8 सम्भावना कायमै राख्ने सोचमा छ। साथै नेपाली टिम सामु इतिहास रच्ने मौका पनि हुनेछ। हालसम्म टी20 इतिहासमा इटालीसँग नेपाल मैदान उत्रिएको छैन। नेपाली टिम बिहिबार पहिलो भेटमै इटालीलाई स्तब्ध पार्न चाहन्छ। 50 ओभरको क्रिकेटमा भने नेपाल र इटाली यसअघि नै आम्ने सामने भइसकेका छन्। यी दुवै टिम बीचको पछिल्लो भेट आजभन्दा करिब 13 वर्ष अघि 50 ओभरको खेलमा भएको थियो। ICC World Cricket League Division 3 अन्तर्गत बर्मुडाको सेन्ट डेभिड्स क्रिकेट क्लब मैदानमा सम्पन्न उक्त खेलमा नेपालले 8 विकेटको सहज जित निकाल्यो। त्यस म्याचमा इटालीले दिएको 128 रनको सामान्य लक्ष्य नेपालले 14.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। उक्त खेलमा ओपनिङ जोडीले नै जितको आधार तयार पार्यो, जहाँ सुभाष खकुरेलले 47 तथा प्रदीप ऐरीले अभिजित 42 रनको पारी खेले। नेपाली टिम अब 13 वर्षपछि आइसिसीको आधिकारिक खेलमा पनि इटालीलाई हराउने योजनामा छ। दोस्रो खेलमा नेपालले प्लेइङ इलेभेनमा 3 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। इटाली विरुद्ध नेपालले गुलसन कुमार झा, करण केसी र शेर मल्ललाई विश्राम दिएर सन्दीप जोरा, सोमपाल कामी र ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना रहेको हो। टी20 विश्वकप अन्तर्गत इङ्ल्यान्डसँगको खेलमा नेपालले फास्ट बलरको रूपमा करण केसी र नन्दन यादवलाई मौका दिएको थियो, जहाँ नन्दन पास भए। करणका लागि भने पहिलो खेल अपेक्षाकृत रहन सकेन। इङ्ल्यान्ड विरुद्ध करणले 3 ओभरमा बिना विकेट 35 रन दिए। त्यो प्रदर्शनका कारण बिहिबारको खेलका लागि उनको स्थान त्यति सुरक्षित देखिँदैन। तर नन्दन भने इटालीसँगको खेलमा पनि अन्तिम 11मा पर्ने सम्भावना उच्च छ। उनले इङ्ल्यान्ड जस्तो उपाधि दावेदार टिम विरुद्ध 3 ओभरमा 25 रन दिएर कप्तान सहित 2 ब्याटरलाई पवेलियनको दिशा देखाए। बिहिबार प्रमुख फास्ट बलरको रूपमा उनी र सोमपाल कामी प्लेइङ इलेभेनमा पर्ने सम्भावना बलियो देखिन्छ। यस्तै इङ्ल्यान्डसँगको खेलमा शेर मल्लले पहिलो बलमै विकेट लिँदै ड्रिम डेब्यू गरे, तर उनले बलिङ नियन्त्रण कायम राख्न सकेनन्। पावर प्लेमै बलिङ गरेका कारण पनि उनी महँगा साबित भएका हुन सक्छन्। त्यस खेलमा शेरले 3 ओभरमा 1 विकेट लिएर 35 रन खर्चिए। यही प्रदर्शनलाई मध्यनजर गर्दै मुख्य प्रशिक्षक स्टुअर्ट लले बिहिबार उनको स्थानमा बायाँ हाते स्पिनर ललित नारायण राजवंशीलाई मौका दिन सक्छन्, जो किफायती बलिङका लागि परिचित छन्। यसरी हेर्दा इटाली विरुद्ध नेपालले प्लेइङ इलेभेनमा आसिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सन्दीप जोरा, लोकेश बम, सोमपाल कामी, नन्दन यादव, सन्दीप लामिछाने र ललित नारायण राजवंशीलाई मौका दिने सम्भावना छ। तपाईको विचारमा चाहिँ दोस्रो म्याचमा नेपालको प्लेइङ इलेभेनमा कसलाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।